नमस्ते सबैलाई। आज हामी यो सुर्खेत जिल्लाको कर्णाली प्रदेश राजधानीको काक्रीबिहारमा छौँ। यति बेला हामी यो गुलेली कान्छा प्रकाश कँडेलको यो ब्लगमा तपाईँलाई आज काक्रीबिहार हामी देखाउन गइरहेका छौँ। एकदमै यहाँ पार्किङ गरेर अगाडि गाडीको पार्किङ पैसा लाग्छ र तपाईँको यो गाडी बाइकहरू पार्किङ गरेर त्यसपछि यहाँदेखि भित्र चाहिँ मजाले जान पाउँछौँ, हामी फोटो खिच्न सक्छौँ। यहाँदेखि लेखिएको छ घोडा सवार कार्यक्रम 2076 भनेको छ। यसै गरी यहाँदेखि सिँढीहरू चढेर हामी जानुपर्ने हुन्छ र यो सिँढी चढिसकेपछि यहाँ एउटा बोर्ड रहेको छ, काक्रीबिहार अभिलेख खडा गर्ने सहायक रथ प्रेमसिंह बन्यास तर गोल्फुटार काठमाडौँ नेपाल भनिरहेको लेखिएको छ। यसै गरी यहाँ अहिले एकदमै यो बन्दै रहेछ है, बन्दैछ
अवस्थाकोलाई बनाइरहेको छ।
यो समात्ने रेलिङ भन्छ, रेलिङ हो के समथिङ के भन्छ, रेलिङ या समात्ने बनेको छ। पुरै फलामको उसले एकदम त्यसलाई बनाउँदैछ।
त्यतिसम्म थियो,
एकदमै यो जीर्ण अवस्थामा रहेको चिज र बनाउँदैछ फलामहरू युज गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यताबाट अब केही न केही यो अलिकति विशेष बन्दैछ जस्तो लाग्छ मेरो विचारमा। पहिलाभन्दा अलिकति परदेश पनि भयो।
भत्काएको थियो बनिएको
यो भत्किएकोलाई अलिकति मर्मत सम्भारको कामहरू देख्न सक्छौँ हामी भइरहेको छ। केही न केही विशेष पक्कै पनि पाउनेछौँ। विभिन्न किसिमका मूर्तिहरू हामीले देख्न सक्छौँ। यो पहिला
अनि त्यहाँको नि म
अनि यो रमाइलो यो एकदमै हामी देख्न सक्छौँ, एकदम माथिसम्म छ यो, यति बन्दैछ। हाम्रो दाइ हुनुहुन्छ एकदमै। तपाईँलाई कस्तो लागिरहेको छ यो तपाईँको यो काक्रीबिहार? आज तपाईँ कतिचोटि आउनुभयो काक्रीबिहार?
यो आउन त धेरै पटक यो माथितिर भत्किरहेको थियो, अहिले अलिकति यो माथि थप कार्यक्रम भइरहेको रहेछ।
हजुर हजुर
यो माथितिरको पुरै भत्किएको थियो, यो पुरै अहिले हालिरहेको रहेछ, अहिले धेरै प्रगति भइरहेको रहेछ।
हजुर। ए तपाईँ कहाँदेखि आउनुभयो अहिले?
हामी दाङदेखि इन्द्रबहादुर घरती।
हजुरको शुभ नाम? अनि दुईचोटि आउनुभयो भन्नुभयो, पहिला र अहिलेमा के फरक पाउनुभयो?
अब पहिला त अब यो भत्किएको थियो, अहिले बनाउँदै रहेछ, अहिले यो माथितिर थपिरहेको रहेछ, त्यही हो,
भनेपछि यो बनिसकेपछि जस रमाइलो राम्रो हुनेछ है।
राम्रो हुन्छ।
पहिला चाहिँ यो ढिका ढिकाहरू तल फसेको पनि म आउँदा पनि त्यसो थियो, अहिले जस राम्रो छ एकदमै। हाम्रो समग्र के अरे गुलेली प्रोडक्सनमा हेर्नुभएका सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु।
अनि यो काक्रीबिहारमा आएर फेरि अवलोकन गर्नुहोस्, हेर्नुहोस् भनेर केही भन्न चाहनुहुन्न? अहिले 2000 भिजिट नेपाल 2000
यो हामीले हेऱ्यौँ, अब सबैले अब यो हेर्न पर्यो। अब सबैको अब यो मङ्गोलियन धर्मको लागि अब यो मन्दिर हो यो। अब पहिला त्यसैमा अब सबैले हेरिदिनु पर्यो।
किन मङ्गोलियन धर्मको मन्दिर भन्नुभयो तपाईँ? आफू मङ्गोलियन भएर यो मङ्गोलियन धर्मको भन्नुभयो कि यो जुन जाति, जुन धर्म, जुन
नै हेर्नु जुनले पनि पायो, तर यो अलिकति यो उसको लागि चाहिँ यो बुद्धिस्ट धर्म त मङ्गोलियन धर्म उसकै नै हो नि, त्यही भएर।
ए धेरै धेरै धन्यवाद हाम्रो यस कार्यक्रममा अहिले आइदिनु भयो। ल एकदमै यहाँ मूर्तिहरू देख्न सक्छौँ हामीले, विभिन्न किसिमको मूर्तिहरू छ यहाँ। तपाईँको यहाँ अब मूर्ति छ, एकदमै त्यो ढुङ्गामा एउटा आकृति बनेको छ। आकृतिमा देख्न सक्छौँ हामीले मूर्तिहरूमा प्रत्येक भगवान्को यहाँ ऊ छ। एकदमै यो राम्रो बन्दैछ, तपाईँहरू आउनुहोला सुर्खेतको काक्रीबिहारमा यहाँ अवस्थित रहेको छ। यो अलि बन्दैछ, बनिसकेपछि झन् राम्रो हुँदैछ जस्तो लाग्छ मलाई, किनभने पहिलाभन्दा अलिकति फरक खालको छ। र साइडमा एकदमै यहाँ हामी शीतलताको एउटा अद्भुति अनुभव पनि रहन्छ र यस पछाडि पनि हामीले धेरै।